अमिलो रायो सागको गुन्द्रुक। हो साथीहरू नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म अमिलो रायो सागको गुन्द्रुक बनाउन गइरहेकी छु। यसरी बनाएको गुन्द्रुक चाहिँ अमिलो हुनुको साथै खान पनि स्वादिलो हुन्छ। त्यसको लागि चाहिँ मलाई आवश्यकता पर्ने साग लिएकी छु। आफूलाई कति गुन्द्रुक बनाउने हो त्यही अनुसार साग लिनुपर्ने हुन्छ। सागलाई चाहिँ अब राम्रोसँग सफा गर्नुपर्ने हुन्छ। मैले चाहिँ बाल्टीमा यसरी पानी राखेर यसको फोहोर जति सबै जाने गरी छपछप पखाल्दैछु। 2-3 पानी यसरी सफा गरिसकेपछि साग चाहिँ राम्रोसँग सफा भइसकेको छ। अब यो सागलाई घाममा सुकाउनु पर्ने हुन्छ। त्यसको लागि पातलो बनाएर सुकाउनको लागि मैले यसरी हेर्नु त एउटा एउटा पात राखेर पातलो बनाएर सुकाउँदैछु। साग सुकाउनुको कारण चाहिँ यसमा भएको पानी चाहिँ सुकेर जाओस् भन्नको लागि हो। ल हेर्नु, मैले सुकाएर पनि सिद्धाइसकेको छु। सागलाई चाहिँ म एक घाम सुकाउँछु। अब यो यतिको भइसकेको छ साथीहरू। अब यो गुन्द्रुक राख्नको लागि पर्फेक्ट भइसकेको छ। यो सागको डाँड चाहिँ मोटो मोटो भएको कारणले गर्दा यसरी मैले बीचमा चिरेको छु साथीहरू। यदि हजुरहरूको साग यस्तो मोटो मोटो डाँड छैन भने चाहिँ पर्दैन, हजुरले नगर्दा पनि हुन्छ। गुन्द्रुक राख्नको लागि एउटा बट्टा लिएकी छु मैले। अब गुन्द्रुक राख्न त लागौँ है त। सागलाई चाहिँ एउटा एउटा गरी यसरी लिन्छु अनि यसरी बनाउनु पर्छ। हेर्नु त, यस्तो डल्लो बनाएर खँदिलो गर्दै राख्दै गर्नुपर्छ। सबै सागलाई यसरी डल्लो बनाउँदै अनि भित्र खाँदै राख्दै गर्नुपर्ने हुन्छ। राम्रोसँग खँदिलो गरी राख्नुपर्ने हुन्छ है साग चाहिँ। ल हेर्नु, मैले चाहिँ हातले पनि खाँदेर नभएर यसरी लट्ठी जे भए पनि हुन्छ, अलिक साह्रो चिजले यसरी खाँदै राख्दै गर्नुपर्ने हुन्छ। गुन्द्रुक राख्दा बट्टा अथवा जुनसुकै भाँडोमा राख्नुहुन्छ एकदम भोरी खँदिलो हुने गरी राख्नुपर्ने हुन्छ। यसरी म थिच्दै राख्दैछु साथीहरू। जति राम्रोसँग थिच्न सके त्यति नै टेस्टी बन्छ गुन्द्रुक, अमिलो बन्छ। अब यो खदिलो भइसकेको छ। टाइट हुने गरी बिर्को लगाउनु पर्ने हुन्छ। मैले यसको बिर्को चाहिँ राम्रोसँग टाइट हुने गरी लगाएको छु। अब यो गुन्द्रुकलाई 10 देखि 12 दिनसम्म घाममा राख्नुपर्ने हुन्छ। बीचमा खोल्नु हुँदैन, यो टाइम भएपछि मात्रै खोल्नु पर्ने हुन्छ। 12 दिन भइसकेको छ साथीहरू। अब यसको म बिर्को खोल्दैछु, गुन्द्रुक निकाल्दैछु। हेर्नु त कस्तो मिठो बास्ना आएको छ, हरर र अमिलो बास्ना आएको छ। ल हेर्नु, खाद्यविदहरूले गुन्द्रुकलाई खानाको रूपमा टेस्टको मात्रै रूपमा नलिएर स्वास्थ्यको लागि पनि राम्रो हुन्छ भन्दै आइरहेको हामीहरूले पनि सुनिरहेको हुन्छौँ। त्यसकारणले आफैले यसरी घरमा गुन्द्रुक बनाएर खाँदा चाहिँ झनै मिठो पनि भयो, स्वादिलो पनि भयो। मैले निकालेर सिद्धाइसकेको छु। हेर्नु त साथीहरू, अब यसलाई पातलो गरी सुकाउनु पर्ने हुन्छ। मैले चाहिँ यो टेबल सफा गरेर यसरी सुकाउँदैछु। जति पातलो गरी सुकायो त्यति छिटो सुक्छ। अब यो गुन्द्रुकलाई म 3 दिनसम्म घाममा सुकाउँछु। पहिलो दिन चाहिँ शीत पार्नु पर्ने हुन्छ भन्नाले बेलुका पनि बाहिरै छोड्नु पर्ने हुन्छ। दोस्रो 2 दिन चाहिँ दिउँसो सुकाउने भित्र अनि बेलुका चाहिँ भित्र राख्नु पर्ने हुन्छ। अब यो सुकिसकेको छ, 3 दिन भइसकेको छ साथीहरू। ल हेर्नु, यस्तो बनिसकेको छ। अब यो लामो लामो छ, त्यस कारणले म यसको पिस बनाउँदैछु। हजुरहरूले खाने बेलामा बनाउन नि सक्नुहुन्छ, तर अहिले बनाएर राखे सजिलो हुन्छ। त्यस कारणले मैले यसलाई काटेर सानो सानो पिस बनाउँदैछु। आजको गुन्द्रुकको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो साथीहरू? हजुरहरूले कसरी बनाउनुहुन्छ? मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गरेर पनि देखाएँ।
कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।